जवानी त लाग्यो।
घर चाहिँ यो रहेछ तपाईँको। कहाँ राख्छ अरे देखाउनु त हातले। सक्छ 5 मिनट। यो के पानी हो थाहा छ है? यो चाहिँ दामकार फ्यामिलीले पठाइदिनु भएको। हेलो एन्ड नमस्ते पापुलो टास्टीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज छ हिज होलिनेसको बर्थडे अनि ह्याप्पी बर्थडे टु you है त हाम्रो गुरु दलाई लामालाई। हजुरको लागि पनि ब्लेसिङ्स त होइन, प्रार्थना मागेको छु। प्रार्थना त के सबैलाई राम्रो होस् भनेर भनेको छु, त्यही नै हो। आज चाहिँ अनि हामीलाई न्युयोर्कबाट दामकर फ्यामिली है सरले उहाँले पठाइदिनु भएको छ। उहाँको प्यारो छोराले है, उहाँको आपाको नाम चाहिँ रहेछ सोनाम दोर्जी है। उहाँ चाहिँ यो लास्ट इयर बित्नु भएको रहेछ नि त। अनि आज यही हिज होलिनेसकै बर्थडेको दिन चाहिँ तपाईँले कहीँनिर लगेर दिनुहोस् है भनेर चाहिँ मलाई 30,000 पठाइदिनु भएको छ, 30,000। त्यो 30,000बाट आज अलिकति अमाउन्ट लगेर जान्छु है, किनभने तपाईँले हेरेर दिनुहोस् भन्ने भएको छ। अनि म 10-10 थाउजन्ड गरेर है कसैलाई यसरी बिस्तारै बिस्तारै दिन्छु। अनि जतिजनाले नै हाम्रो परिवारले मलाई पैसा पठाइराख्नु भएको छ, यहाँ लगिदिनुहोस् त्यहाँ लगिदिनुहोस्, तपाईँको विचारले दिनुहोस् भन्नुभएको छ, त्योहरू चाहिँ बिस्तारै बिस्तारै हजुरले हेर्दै गर्नु होला। किनभने कतिवटा जग्गा टाढो पनि जानुपर्छ होइन, गाडी भाडाहरू पनि मैले म्यानेज गर्नुपर्छ, त्यस्तै हो कुराकानी होइन। अनि यहाँ हाम्रो डोलुको एन्ट्री।
नमस्ते सबैजनालाई।
अनि एकदमै म चाहिँ के भन्नु तपाईँहरूलाई, एकदम सिरियस छु, सिरियस है, तर पनि म हिँडी नै रहेको छु, डुली नै रहेको छु। अस्ति दुर्पिन डाँडा गएर आएको दिन, त्यो दिन अगाडि दिनै मलाई ज्वरोहरू आइरहेको थियो नि त, हल्का फिभरहरू थियो, तर पनि टेरेको थिइनँ मैले, ठिकै छ यार, यो बेसी पोलिरहेको छ नि त होइन, यता पोलिरहेको छ, यता झन्झन भइरहेको छ, आगोले पोलेको जस्तो होइन, यता ब्याकमा यहाँनिर यता मुख पसेको जस्तो भइरहेको छ भित्र होइन, त्यसले होला भनेर चाहिँ फिभर जस्तो लागेको थियो। त्यहाँदेखि चाहिँ साह्रै भयो, टाउको पनि डेन्जर दुख्यो मलाई, पक्ला जस्तो भयो म हो। त्यहाँ यहीँ हुँदैन, अब यो चाहिँ डक्टर देखाउनुपर्छ भनेर चाहिँ हिजो चाहिँ डक्टर पनि देखाएँ हो। अन्त डक्टर चाहिँ अस्ति चाहिँ अर्को डक्टर देखाएको थिएँ, हिजो चाहिँ स्किन डक्टर देखाएँ नि त। स्किन डक्टर देखाउँदा चाहिँ यस्तो चाहिँ 1000मा एकजनाहरूलाई हुन्छ यस्तो बिमारी चाहिँ, तर के हो बिमारी त्यो थाहा छैन हो। दबाईको गोली खाएको छु मैले होइन, हिजोदेखि खान थालेको दबाईको गोली चाहिँ। अनि एमआरआई गर्नु भन्नुभएको छ, एमआरआई गर्नुको लागि चाहिँ जानुपर्ने हो सिलागुडी, त्यो चाहिँ कहिलेतिर हुन्छ जान्छु होइन। अनि आज चाहिँ दामकर फ्यामिलीको पैसा चाहिँ तपाईँले आज लगिदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ भन्नुहुँदै थियो नि त। अनि उहाँको आपा मेरो आपा होइन, उहाँको आत्मालाई पनि केही राम्रो होस्, ब्लेसिङ्स होस्, उहाँको आत्मालाई शान्ति होस् भनेरै जाँदैछु आज। हिज होलिनेस दलाई लामाको पनि बर्थडे हो, अनि त्यसले गर्दा आज बिमारी नै भए पनि मस्ती गर्दै जाने, मस्ती। Let's go जाउँ है।
हुन्छ।
ठिक, पानी रोक्यो, छाता बोक्नुपर्छ।
पानी पो रोक्यो। छाता त बोक्नुपर्छ तर है।
ओके ल, छाता बोक्ने है, त्यहाँ निक्लिने है। आजको मौसम यस्तै छ हाम्रो कालिम्पोङको है। नमस्ते मालिक।
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
ए सबैलाई नै नमस्कारै छ।
बस
केही चलाउनु हुँदैन त दा, केले हो?
अटेरी गर्छ बेसी, दबाई सबाई खाँदैन अन्त कहाँ हुन्छ।
कसले सरापेको? हँ?
सरापेको होइन नि, अटेरी गरेर।
त्यस्तो पाप काम त गरेको छैन, तर पनि कसले सरापेको किन भन्नुपर्छ।
दबाई खानुपर्छ नि त। दबाईहरू चाहिँ बिमारको लागि बनाएको नि त, यो त्यसै राखेको होइन।
ए।
होइन मैले पस्याउँदैन अन्त
त्यसको लागि पो हो। दबाई बिमारको लागि नै हो।
अच्छा।
अच्छा,
म खाँदै खाँदिनँ भनेपछि क्या जाति हुन्छ।
दबाई खाने जाति। हिजो राति खायो त दुई गोली, दुई गोली, 1 2 3 4 6 गोली दबाई खाएको थिएँ हिजो।
अब बिस्तारै
सोच्नु हजुरले, बिहान एउटा ग्यासको दबाई, त्यहाँ तिनवटा ज्वरोको दबाई कन्टिन्यू, त्यहाँ फेरि बेलुका डक्टर देखाएर दुईवटा कतिवटा खायो त। त्यस्तो हुन्छ क्या कुराकानी। आज चाहिँ हामी कहाँ गएको तपाईँलाई थाहा छ? गैरी गाउँ।
गैरी गाउँ।
बुझ्यो?
ओके।
ओके, थाहा छ गैरी गाउँ कहाँ हो?
मलाई याद छैन, अब लानु पऱ्यो।
भर्खर 90sको भन्छु त अन्त।
गैरी गाउँहरू कहाँ याद हुन्छ मलाई?
होइन, के भएको रोकेको?
90sमा त हाइवे हो नि त, नेसनल हाइवे हो नि त।
ए हो।
बस्ती कहाँ कुदेको?
ओके, 90sमा चाहिँ नेसनल हाइवे कुदेको, बस्ती कुदेको होइन।
बस्ती कुदेको।
Okay. Okay then let's go to Bombo. हामी चाहिँ आइपुग्यो है त। कहाँ आइपुग्यो भन्दा चाहिँ बिङबुङ बस्तीमै आइपुगेको हामी। यहाँबाट ओह्रालो गयो भने चाहिँ हामी बाजेको घर पुग्छ है। यहाँबाट यता ओह्रालो गयो भने चाहिँ हामी गैरी गाउँतिर पुग्छ है। त्यस्तै हो कुराकानी चाहिँ। अब हेर्दै जाउँ होइन, सोध्दै जाउँ। बाटो अलिक चिप्लो छ, हेरेर होइन, फ्ल्याट्ट चिप्ल्यो भने फेरि गयो नि। अब यो अलिक ओह्रालो गएर तेर्सो होला नि त होइन। सिमसिमे पानी छ।
मजाको होइन, यस्तै हो कुराकानी। यो राइट साइडको खुट्टा खतरनाक पोल्दैछ, झ्यापझ्याम हो।
ठिकै बाटो आउँदै होला नि हामी, ठिकै बाटो होला नि, ओह्रालो हिँड्ने होइन, उकालो चढ्नु चाहिँ हुन्छ।
ठिकै हो बाटो। यहाँ घरमा चाहिँ सोधौँ है त, कोही हुनुहुन्छ कि? ओइ ठिक छस्? के हो तेरो नाम? यहाँ त चुक्कु लाउनु भएको रहेछ, लक रहेछ। नमस्ते, को हुनुहुन्छ होला? नमस्ते, यहाँ मेरिना दिदीको घर कता होला?
यो ओह्रालो जानु
ए अलिक तल हो?
म देखाइदिन्छु नि। किन?
होइन, त्यहाँ जानुपर्ने छ कि?
ए
हुन्छ हुन्छ, कता जानुपर्छ भन्नुहोस्।
होइन, यतैबाट ओह्रालो जाँदा पनि हुन्छ, यहाँबाट जाँदा पनि हुन्छ, तपाईँलाई यताबाट सजिलो होला।
हुन्छ हुन्छ, हवस्, thank you.
हुन्छ, यो घर छ नि, यो घरको मुनिपट्टि यहाँ दाजुलाई सोध्नुहोस् न।
हजुर, ए हुन्छ हुन्छ, हवस्, thank you.
हुन्छ।
हुन्छ, ओह्रालै रहेछ, ओह्रालै ओह्रालो। अँ त्यता पानी पनि आयो त हौ, गतिलाई हेरिदिइहाल्नु त्यति बेला। ओ भरो त, यो के पानी हो थाहा छ?
यस,
यो पानी। नमस्ते, कस्तो हुनुहुन्छ?
यो सर सुहाउने पानी,
मेरिना दिदीको घर कता होला? ए हुन्छ हुन्छ, हवस् हवस् हवस्, हुन्छ हुन्छ।
अलिक
जाउँ। यो के पानी हो त थाहा छ?
सुहाउने पानी
थट,
के हो त?
ठुई पानी भन्छ यसलाई, थाहा छैन?
ठुई पानी?
अँ
ए
थाहै छैन बुढोलाई।
के त भेटिनु पर्ने
अँ
भरे चाहिँ गएर फेरि बहिनी तेर्सो।
उतै तेर्सै यो तलको घर रहेछ है, हामी जानुपर्ने चाहिँ मेरिना दिदीको घर। आमामा, यहाँ तल रहेछ, बाटो पनि खत्रै छ। अँ बिस्तारै पक्रिनुपर्छ, ढुङ्गामा पक्रा, चिप्ल्यो भने गयो फेरि खतमै हुन्छ।
भगवान्।
यस्तो रहेछ उहाँहरूको चाहिँ, यहाँ रहेछ घर चाहिँ, यही रहेछ तपाईँको है। यताबाट जानुपर्ने सिन। नमस्ते, कस्तो हुनुहुन्छ?
ठिकै छु सर।
सन्चै हुनुहुन्छ?
हजुर हजुर, आउनुहोस् हुन्छ।
तपाईँको घर यही हो? ए हुन्छ, बसौँ है। हुन्छ, छाता बन्द गरौँ होला, जुत्ता त खोलेर पो आउनु होइन, डल्लै भिज्छ तपाईँहरूको घर।
हुन्छ हुन्छ, आउनुहोस्।
यता त राख्छु ल।
हुन्छ हुन्छ।
नमस्ते, तपाईँको हस्बेन्ड?
हजुर हजुर।
ए नमस्ते हजुर, अहिले कस्तो हुनुहुन्छ?
अलिकति हजुर
अलिक अथवा? ए ओके, हुन्छ हुन्छ, बस्नुहोस् न तपाईँ पनि यहाँ। ल अलिकति एङ्गल देखाएको थियो त, म माइक पनि अर्को लगाउँछु ल।
नमस्ते।
हुन्छ, बस्नुहोस्।
हुन्छ।
Hello hello, mic testing. को बोल्नुहुन्छ?
हुन्छ
तपाईँ बोल्नुहुन्छ? तपाईँ बोल्नुहुन्छ?
हुन्छ, दुईजना जसले
हुन्छ, पहिला तपाईँलाई लगाइदिन्छु ल यहाँ माइक।
हुन्छ।
लु अब खास चाहिँ के भएको भनिदिनुहोस् हाम्रो परिवारलाई।
हाम्रो चाहिँ नमस्ते, म चाहिँ मेरिना लेप्चा हो। मेरो परिवारमा चाहिँ के भएको भनेर चाहिँ मेरो हस्बेन्ड लडेर यस्तो स्पाइनल कर्ड उयो भएको, ड्यामेज भएको। उसले चाहिँ अब 2000 कतिमा 2023मा चाहिँ लडेर चाहिँ यस्तो स्पाइनल कर्डमा ड्यामेज भएर हस्पिटल राख्यो, राख्नु त।
हजुर,
अन्त त्यहाँदेखि डक्टरहरूले भन्नुभएको थियो 3 वर्ष 4 वर्ष लाग्छ भनेर भन्नुभएको थियो। हामीले हस्पिटल पनि राख्यो, त्यहाँदेखि सिलगढी पनि लगेको थियो। अब यस स्पाइनल कर्डको लागि उता लानु भन्नुभएको थियो होइन, हामीले लग्यो। अन्त हस्पिटलमा सिलगढी हस्पिटलमा एक हप्ता राखेर चाहिँ हामीले घर फर्काइ ल्यायो। अहिले चाहिँ घरमै नै एक्सर्साइजहरू अब त्यस्तो हुँदैछ सर।
ए अहिले चाहिँ के चाहिँ प्रब्लम भएको छ तपाईँहरूलाई?
अहिले चाहिँ हामीलाई चाहिँ अब दुईजना नानी छ मेरो, एकजना चाहिँ अनेकोमा बसेर पढ्दैछ,
ए
क्लास 12 पुग्यो योपालि अब।
हजुर,
अन्त सानो नानी चाहिँ सेन्ट जर्ज हस्टेल योपालि हालेको छु। अन्त अलिकति आर्थिक अवस्था कमी भएर
त्यो नानीहरूलाई चाहिँ तपाईँहरूकै आफ्नै खर्चले गर्नुहुँदैछ कि अरूले सहयोग गरेर?
अरूले पनि सहयोग गर्नुहुँदैछ, पर एउटा मार्टिन तामाङ भन्नुहुन्छ कि उसले सहयोग गर्नुहुन्छ।
ए ए हजुर, तपाईँहरू आफै चाहिँ नानीहरूलाई पढाउन सक्नुहुने थिएन?
अलिअलि चाहिँ दिन्छु उता खेतालाको सक्नु।
ए हजुर, होइन मतलब डल्लै चाहिँ सक्नुहुने थिएन है, बाबा यस्तो भइदिन्छ चाहिँ।
हजुर हजुर हजुर।
पहिला चाहिँ के गर्नुहुन्थ्यो उहाँले?
अब उही कुल्ली कामै गर्नुहुन्थ्यो।
ए मेन घरको कमाउने नै यसरी भएपछि चाहिँ अहिले तपाईँ चाहिँ के गर्नुहुन्छ अनि घर चाहिँ कसरी चलाउनु हुँदैछ?
हजुर हजुर। म चाहिँ घर म बिहान डायरी जान्छु, डायरीमा गएर दुध प्याकिङ गर्छु। प्याकिङ गर्दा चाहिँ रुपियाँ लिटर पाउँछ। अन्त जस्तै अब दिनमा 74 भयो भने त्यति नै पाउँछु।
ए मतलब 1 लिटरको प्याकेट एउटा प्याक गरेको चाहिँ 1 रुपियाँ पाउनुहुन्छ।
अन्त घरमा आएर एक रुपियाँ। हजुर हजुर।
दिनमा कतिवटा प्याक गर्नुहुन्छ?
74 हुन्छ कोही बेला, कोही बेला 76, यस्तो कम्ती धेरै हुन्छ।
ए भनेपछि त्यो पैसा लिएर चाहिँ तपाईँले महिनामा हस्बेन्डको लागि दबाई पानी, अन्त घरमा खानापिना नानीहरूको लागि त्यो गर्नुहुन्छ।
हजुर, नानीलाई अलि। हजुर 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 हजुर
ए अन्त त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुभएको सहयोगको लागि।
हजुर हजुर।
अलिकति हस्बेन्डसँग पनि बात मारौँ तपाईँको है। सर तपाईँ अलिकति उठ्नुहोस् त। तपाईँको नाम?
अभिजित सार्की।
अभिजित छेत्री सार्की।
सार्की।
तपाईँ चाहिँ के भन्नु चाहनुहुन्छ हाम्रो परिवारलाई देश विदेशबाट हेरिराख्नु भएको छ?
अब म के भन्न चाहन्छु भने अब खै के गर्नु, अब यस्तो लडेर बिमार भइगयो। त अब कमाउने नै अब घरको मै थिएँ एउटा, दुईजना नानीहरू छ। त अहिले घरमा अलिकति हामी दुईजनालाई साह्रो परिरहेछ नानीहरूको लागि। विशेष चाहिँ अब नानीहरूको लागि नै अब हामी दुःख गरिरहेको थियौँ बुढाबुढी भएर। तर अब म यस्तो बिमार भइगएँ, उसलाई अब अलिक साह्रो परिरहेछ। त्यसको निम्ति चाहिँ अब मैले हजुरहरूलाई दुःख बिन्ती बेसाइरहेको छु, केही सहायता पाउँछु कि भनेर। अब अरू त के भन्नु र, अब मेन घरमा गरिदिने यस्तो भएपछि साह्रै पर्छ सबैलाई नै। र यही खाँचो छ हामी दुईजनालाई। अब ऊ पनि खेताला जान्छ, कोही बेला पाउँदैन। अब यस्तो पानी झरीमा त अब साह्रै पर्छ खेताला पनि। त्यही भएर यसो म हजुरहरूलाई यसो दया बिन्ती बेसाउँदै मेरो घरको अवस्थालाई सम्झिदिनुहोस्।
त्यो त अहिले चाहिँ हाम्रो देश विदेशबाट परिवारहरूले हेरिराख्नु भएको छ। अब उहाँहरूले तपाईँलाई हेरेर है तपाईँहरूको अवस्था बुझेर केही पठाइदिनु भयो भने त म पक्कै नै ल्याइदिन्छु है। आज पनि तपाईँहरूले केही अलिकति त ल्याइदिएको छु मैले होइन। आज कति तारिक हो? हजुर 6 तारिक।
सरकारी।
आज चाहिँ His holiness Dalai लामाको बर्थडे है।
छ त।
आज दलाई लामाको बर्थडेकै दिन चाहिँ कसैलाई काहीँ पनि दुःख छ, काहीँ पीडा छ भने चाहिँ तपाईँहरूले लगेर दिनुहोस् ल भन्नुभयो एकजना सरले मलाई पठाइदिनु भएको छ है। म तपाईँहरूलाई पैसा ह्यान्डओभर गरिदिन्छु, त्यहाँदेखि के भन्नुहुन्छ भन्नुहोस् ल। तपाईँ चाहिँ हिँड्नु सक्नु हुँदैन ट्याक्कै?
अलिअलि हिँड्छु यसो, उसले डोर्याउँछ
ए हजुर। अन्त तपाईँहरूको चाहिँ यहाँ सुनेको थिएँ मैले टोइलेटको पनि एकदमै खाँचो छ भनेर हो?
टोइलेट। हजुर हजुर।
टोइलेटै छैन तपाईँहरूको चाहिँ?
टोइलेट चाहिँ छ, ऊ बिमारीको लागि चाहिँ अलिकति असुविधा हुन्छ सर।
आउनुहोस् न यता, यहाँ लगाइदिन्छु ल तपाईँलाई।
हुन्छ सर।
ए टोइलेट त छ तर बिमारीको लागि।
हजुर, असुविधा हुन्छ। अहिले चाहिँ चौकीमा राखेर टोइलेट गराउँदैछु कोही बेला।
ए टोइलेट चाहिँ अन्त टोइलेट बनाउनु चाहिँ कति खर्च आउँछ?
हजुर, कोही बेला बेडमै नै।
टोइलेट बनाउनु चाहिँ खर्च कति आउँछ
हजुर, त्यो त थाहा भएन सर।
थाहा भएन। कस्तो खालको टोइलेट चाहिँ चाहिएको?
हजुर, मलाई चाहिँ कस्तो चाहिएको भने चाहिँ अब बिमारीलाई सुबिस्ता होस् सर भनेर नि, पानीको पनि ठिक बन्दोबस्त होस् भनेर त्यस्तो चाहिँ चाहिएको।
ल हजुरहरूले हेरिराख्नु भएको छ भने उहाँहरूको अवस्था मैले सबै नै राखिदिएको छु है। नानीहरू पनि यताउति अरू कतिजनाले अब होइन अब सेवा गरेर नानीहरूलाई स्कुलहरू पढाउने काम त गरिराख्नु भएको रहेछ। उहाँ एकजनाले अब डायरीमा काम गरेर आफ्नो हस्बेन्डलाई दबाई, अहिले दबाई पनि त लाग्छ होला है। दबाई चाहिँ कति खानुपर्छ महिनामा?
दबाई चाहिँ अब तपाईँको पहिला त खाँदै थिएँ, अहिले चाहिँ त्यही अब आर्थिक अवस्थाले नै गर्दाखेरि दबाईहरू खाएको छुइनँ।
दबाई खाने पैसा छैन।
हजुर, अहिले चाहिँ ल्याएको छैन दबाईहरू चाहिँ।
पैसा रुपियाँले गर्दाखेरि अब दबाई मारेर नै नानीहरूलाई चाहिँ गर्दैछु दुःख सुख।
आज चाहिँ तपाईँलाई पठाइदिनु भएको छ दामकर फ्यामिलीले है, न्युयोर्कबाट आजकै दिन दिनु भन्नुभएको थियो मलाई होइन।
हजुर
उहाँको बाबाको नाम चाहिँ तपाईँको सोनाम दोर्जी है। उहाँको बाबा चाहिँ यो लास्ट इयर बित्नु भएको थियो, अनि त्यसले गर्दा उहाँको बाबाको नाममा पठाइदिनु भएको, ताकि तपाईँहरूले पनि उहाँको आत्मा बाबालाई है प्रेममा राखिदिनुहोस्, उहाँको बाबाको आत्मालाई राम्रो होस्, कहीँनिर जन्म भयो भने राम्रो जन्म होस् भनेर चाहिँ पठाइदिनु भएको।
हजुर हजुर हजुर
ल कति छ गर्नु है।
हुन्छ सर।
1 2 3 4 5 6 7 8 9 10। यसमा छ ट्याक्कै 10 रुपियाँ लिनुहोस्।
है। यो चाहिँ दामकार फ्यामिलीले पठाइदिनु भएको। ल, के भन्नुहुन्छ?
हुन्छ। उहाँको फ्यामिलीलाई हामी धन्यवाद दिँदछौँ मनबाट। उहाँको आपाको आत्माले शान्ति, हजुर, शान्ति पाओस् होइन।
उहाँको आपा चाहिँ हजुर सोनम दोर्जी चाहिँ हजुर बित्नु भएको, हजुर
उनीहरूको परिवारको निम्ति हामी पनि प्रार्थना गरिदिन्छौँ, उसको आपाको आत्माले चाहिँ शान्ति पाओस्। धेरै धेरै धन्यवाद उहाँको परिवारलाई।
सबैजनालाई नै होइन।
हजुर हजुर, धन्यवाद।
त्यति नै, अरू केही भन्नु छैन तपाईँले? अरू केही भन्नु छ भने भन्नुहोस्,
अरू त के भन्नु,
तपाईँले भन्नुहोस्। लु छोडिदिनुहोस् त त्यहाँ अलिकति। ल आजको दिनमा तपाईँहरूलाई 10,000 रुपियाँ है दामकार फ्यामिलीले पठाइदिनु भएको छ है।
हजुर, तपाईँहरूलाई सबैजनालाई धन्यवाद र तपाईँहरूको यस्तो सहयोगले गर्दाखेरि अब केही तपाईँहरूले पठाइदिनु भयो। हामी पनि तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ र तपाईँको
हजुर सोनम दोर्जी,
हजुरलाई हजुरको आत्माले पनि शान्ति पाओस् र सधैँ तपाईँहरूलाई यसरी नै आशीर्वादले परिपूर्ण होस् र आउँदो दिनहरूमा पनि हजुरको परिवारले यसरी नै म जस्तै अरू व्यक्तिहरूको पनि सहायता गर्न सकोस्, जो कि आर्थिक अवस्थामा पुगेको जति पनि व्यक्तिहरू छन् उनीहरूलाई यसरी नै सहायता पुर्याएर तपाईँको परिवारले पनि धेरै मात्रामा कृपा आशिष पाओस् र हजुरलाई फेरि पनि एकपल्ट धन्यवाद दिँदै धेरै धेरै धन्यवाद।
हुन्छ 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 है। त्यसो भने हामी जान्छौँ पनि ल, तपाईँहरू राम्रोसँगले चियाहरू नखाउँ ल, पानी झरीमा फेरि चिया खानुहुन्छ?
चिया पिउनुहोस् न, अलिअलि खानुहोस् न, अलिअलि बनाइदिन्छु, खानुहोस् न, खाएर जानुहोस् न।
खाउँ न त है, अलिअलि खाउँ न त।
ब्ल्याक टी
ब्ल्याक टी खानु नि।
हुन्छ हुन्छ, अलिअलि खाउँ न। ल अलिकति चिया पिइहालौँ त है। ल उहाँहरूको घर चाहिँ यस्तो रहेछ होइन, सट्टै यहाँभित्र यस्तो रहेछ। ए माथि यस्तो सेलिङहरू यस्तो रहेछ है। दुःख सुख गरेर पनि चलाउँदै रहेछ नि त होइन। किचन पनि घुमाउँछु म हजुरहरूलाई है। पानी पनि अलिकति कम्ती भयो, गरम पनि खलखलै भयो। किचन यस्तो रहेछ है। यहाँनिर खोलेर जानुपर्ने रहेछ।
हुन्छ हुन्छ, जुत्तैसँग आउनुहोस् न।
होइन होइन खोलिदिन्छु नि हौ, त्यसो गर्नु भएन नि, तपाईँहरू कति मिहिनेत गरेर सफा गर्नुहुन्छ है। ए ग्यासहरू नै चलाउनुहुन्छ? चलाउनु चाहिँ
हजुर, ग्यास पनि पहिला मोदीले बाँड्नु भएको थियो नि, मोदीले ए उयोले दिनुभएको थियो नि पहिला,
ए हजुर, कसले?
कसले दिनुभएको थियो नि हौ पहिला।
गभर्मेन्टले दिनुभएको ग्यास चुल्हाहरू?
हजुर हजुर हजुर, थिएन।
ए राम्रो, नभए चाहिँ थिएन, गभर्मेन्टले नदिनु भएको भए किन्ने थिएन।
हजुर हजुर, यो हामी माथि माइतमै बस्छ, मेरो माइत चाहिँ माथि हो, यहीँ माथि हो, हामी चाहिँ माइतको जमिनमै बसेको नि।
ए हजुर, ए हजुर, ए हजुर हजुर,
अन्त चाहिँ त्यति बेला हुँदा हामीले लिएको यो ग्यास चाहिँ।
ए गभर्मेन्टले दिनुभएको ग्यास चुल्हाहरू चाहिँ।
हजुर हजुर
ए अहिले भर्नु सर्नु चाहिँ हुँदैछ है, राम्रो।
हजुर हजुर, अलिअलि भर्छु।
यता देखाउनुहुन्छ?
हुन्छ हुन्छ
ए यहाँ रहेछ नि त है चुल्हा, मजाको रहेछ त, सानोबाट है चट्टै परेको यस्तो रहेछ नि त। ठिकै छ, त्यसो भने कम्ती कम्ती बनाइदिनुहोस् न ल।
हुन्छ हुन्छ, चिनी त लिनुहुन्छ होला नि।
हजुर हजुर, कम्ती चिनी हालिदिनुहोस् है ल।
हुन्छ हुन्छ,
यता चाहिँ यस्तो रहेछ। ऊ पर चाहिँ कसको घर हौ?
त्यो दाजुको घर हो।
ए हुन्छ, त्यसो भने बनाइदिनुहोस् ल मिठो चिया।
हुन्छ हुन्छ,
बिमारीलाई कसरी उठाउनु हुँदो रहेछ त्यो अलिकति देखाउने हजुरलाई। उहाँको चाहिँ यहाँनिर रहेछ बट्टा है, हेर्नुहोस् यो इमर्जेन्सी सर्ट टोइलेट आयो भने त्यसमा टक्क बट्टामा हाल्ने पिसाब होइन, यसरी उठाउनु पर्दो रहेछ हेर्नुहोस्। होइन नि उहाँलाई देखाउनु लगाएको त मैले, सघाउनु पर्दैन। यस्तो रहेछ सिन। अलिअलि चाहिँ सक्छ अहिले है।
हजुर हजुर, अलिअलि चाहिँ हिँड्छ, पछि पछि चाहिँ हिँड्नुपर्छ।
ए त्यो ढाँडले गर्दा चाहिँ पुरै उयो भएको।
हजुर,
ए यस्तो रहेछ नि त है सिन है। हुन्छ हुन्छ, बस्नुहोस् बस्नुहोस् भयो। तपाईँको ढाँडमा चाहिँ चोट लागेको छ ठुलै?
छैन, चोट चाहिँ छैन, छैन।
चोट छैन? ए त्यो उयो चाहिँ छ, एक्सरे चाहिँ छ, छ नि तपाईँकोमा?
हजुर, त्यो एक्सरे त सिलगढीबाट ल्याएन जस्तो पो लाग्यो।
ए ल्याउनु भएन?
हजुर,
ए कहाँ छ
छ र यहाँ।
देखाइदिनु न अलिकति हेरौँ न।
पानी निकालेर दुई तिन
उहाँको चाहिँ ढाँडमा त्यो ब्राङ्गै लडेर काममै जाँदाखेरि होइन ढाँडबाट 2-3 खेप पानी निकालेको, अनि अझै पनि डक्टरले उहाँलाई चाहिँ निको हुन्छ तर टाइम लाग्छ भन्नुभएको छ अरे। त्यसले गर्दा चाहिँ मेडिसिनहरू चाहिँ कन्टिन्यू लिनुपर्छ भन्नुभएको छ अरे। अनि उहाँलाई मेडिसिन लिने चाहिँ पैसा छैन। हजुरहरूलाई मैले डल्लै कुरा राखिदिइहालेँ। अनि बाहिरबाट त्यो प्लास्टिकको चेयर लिएर उहाँलाई यसरी काटेर दुलो बनाएर यहाँ घरभित्रै टोइलेट गराउनुहुन्छ अरे। अनि बाहिरनिर जुन चाहिँ इङ्ग्लिस टोइलेटहरू छ भने चाहिँ उहाँले दोहोऱ्याएर भए पनि लगेर टोइलेट गराउँछु भन्ने चाहिँ उहाँको रहेछ है। उहाँले पनि त्यही भन्नुहुँदैछ, घरभित्र कसरी टोइलेट गर्नु होइन, अन्त पैसा छैन उहाँकोमा चाहिँ है। एउटा मात्रै चाहिँ छैन रहेछ दा, सोलिड एकछिन पक्रिनुहोस् त यो। कुन।
कुन चाहिँमा छ हौ तपाईँको मेन देखाएको चाहिँ? यसरी त हामीले कहाँ चाल पाउँछ होला?
कहाँ चाल पाउँछ नि, डक्टरहरूले पो चाल
त्यही त भनेको त, चाल पाउँदैन नि। ल्याउनुहोस्, यसमा छ होला हौ, पक्रिनुहोस् त। ए यो त उयसको रहेछ, चेसको रहेछ।
होइन हौ, त्यो उयसको
छातीको यिनीहरू हो।
अहिले
यिनीहरू हो नि, अब उयसको डक्टरले पो चाल पाउँछ त, अब टप भएर तिमीले पो चाल पाउँछ।
होइन, ए हो रहेछ, हो रहेछ, त्यहाँ गएको रहेछ, चाल पाएन।
औडी।
पक्र न, ए लो हाँसेको हेर न, यहाँनिर गएको जस्तो लाग्यो यो यो यो
को थियो त?
त्यो कहाँ हो? जानु चाहिँ अब ठ्याक्क जग्गा।
म त हौडी हौडी कुरा नगर तिमीले ल।
हो, त्यही हो, त्यही हो।
यस्तो सिँढीको चुच्चोमा चाहिँ ढाड परेर ड्याङ्गै लागेछ अरे नि त।
हुन्छ हुन्छ।
यस्तो रहेछ कथा चाहिँ। अब म त डक्टर होइन, तर पनि अलिकति चाल पाएको जस्तो लाग्यो मैले हो, यसो फोटो हेर्दा। लु लिनुहोस्, लु अब मिठो चिया पनि खायो, अब लाग्यो हामी। कसैले केही पठाइदिनु भयो भने तपाईँहरूलाई ल्याइदिउँला हो। अनि लास्ट चाहिँ लु अब म निक्लेको, के भन्नु चाहनुहुन्छ?
हजुरलाई फेरि पनि धन्यवाद दिँदैछु र तपाईँहरूलाई एउटा निवेदन गर्दछु कि फेरि पनि तपाईँहरूले यसरी सहायता पुर्याइदिनुहोस् र हजुरले लाई म भन्दछु कि तपाईँहरूले सहायता दिनुहोस्।
ल पक्रिदेऊ न।
यसरी दुःख परेको बेलामा तपाईँहरूले यसरी आएर केही रकम पनि दिनुभयो र आउँदो दिनहरूमा पनि तपाईँले यसरी नै सहायता दिनुहोस्। मेरो बिमारीको निम्ति र मेरो घर परिवारको निम्ति तपाईँहरूले आर्थिक अवस्था हेरेर सहायता दिनुहोस् र मेरो घर परिवारमा पनि दुःखै परिरहेको छ। छोरा छ, छोरी पढ्दैछ र उनीहरूको निम्ति पनि केही सहयोग माग्दछु तपाईँहरूप्रति। धन्यवाद।
हुन्छ हुन्छ, ल राम्रोसँगले रेस्ट गर्नुहोस् है। ल तपाईँको एज कति?
मेरो 40।
40, 40। ठिकै छ। ल अहिले त झन् 40मा त, अब 40मा त भर्खर जवानी सुरु होइन
खै जवानी त लाग्यो, मरी पनि गयो भने जस्तो भइसक्यो।
है, खत्तमै भएछ त अन्त। 40मै गयो जाँदा त अन्त कस्तो अप्ठ्यारो भयो। तर नसुर्ताउनु, हौसला राख्नु, कसैले केही पठाइदिनु भने ल्याइदिनु।
अब यस्तो लाग्छ कि मलाई त आफूले आफूलाई अब सक्यो जिन्दगी जस्तो लाग्छ। कोही बेला त हरेस पनि लाग्छ।
ठ्याट कहाँ हो,
अब नानीहरू घर परिवार हेर्ने उमेरमा घरको बाउै अब यस्तो भएको र पनि अब आशा छ भगवान्ले सहायता पुऱ्याइदिनुहुन्छ होला भनेर।
एकदम एकदम अवश्य पुऱ्याउनुहुन्छ। ल राम्रोसँगले रेस्ट गर्नुहोस्, पछाडि फेरि आउँला है। ल कसैले केही पठाइदिनु भने ल रेस्ट गर्नुहोस् है।
हवस्, हुन्छ हुन्छ, धन्यवाद।
हुन्छ है, बाई बाई। ल हुन्छ एकदमै। ल आउनुहोस् यहाँ तपाईँ पनि म्याडम, के भन्नुहुन्छ एक दुई शब्द?
के भन्नु, सबैलाई धन्यवाद फेरि पनि होइन, तपाईँहरू आइदिनु भयो यसरी, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी रकम पठाइदिएको भएकोमा उनीहरूको परिवारलाई पनि धेरै धेरै आन्तरिक हृदयबाट धेरै धेरै फेरि पनि धन्यवाद।
हुन्छ है, राम्रोसँगले बस्नुहोस् है। ल पछाडि कसैले केही पठाइदिनु भयो भने अवश्य म लिएर आउनेवाला छु है। हुन्छ, बाई बाई है। हुन्छ हुन्छ। ए तपाईँको कन्ट्याक्ट नम्बर हालिदिउँ, म फोन हालिदिउँ, कसैले केही बातहरू मार्नु भयो भने तपाईँहरू बात मार्नुहोस् न है। ल तपाईँको नम्बर पनि उहाँहरूको नम्बर डिस्क्रिप्सनमा राखिदिइरहेको हुन्छु, तपाईँहरूले पर्सनली उहाँलाई कल गरेर बात मार्नु सक्नुहुन्छ होइन। त्यही नै हो। ल हवस् है, हुन्छ, बाई बाई। ल लागे हामी। हाम्रो पुरा दामकार फ्यामिलीलाई धेरै धेरै धन्यवाद है। हजुरको सहयोग आज मैले ठिक जग्गामै लिएर दिएको छु। सरले भन्नुभएको थियो कुनै नयाँ जग्गा है दुःखी परिवारलाई लगिदिनुहोस् भन्नुभएको थियो नि त। अनि ठिक्कै आज 6 तारिकको दिन ठ्याक्कै यहाँनिर ल्याइदिएको छु मैले है। हजुरलाई पुरा ब्लेसिङ्स होस् हजुरको परिवारलाई है। अनि हजुरको आपालाई पनि उहाँको आत्मालाई एकदमै शान्ति होस्, त्यही नै त भन्न चाहन्छु है। त्यस्तै हो कुराकानी। अब साट्टै माथि डाँडातिर निक्ल्यौँ है पहिला है, यो बाटोतिर बेसी भिडियो नगरौँ होला, फेरि चिप्लेर खतमै हुन्छ होला नि त। डाँडा निक्ल्यो है हामी। आम्मामामा, म त फर्स्ट आएको छ ढुलु, यहाँ बिसाइरहेको छु। आमा गाउँलेहरू कम्ती भेटेन अन्त, गाउँलेहरू पुरा भेट्यो। उहाँहरूले पनि उहाँको दुःखको कुराहरू पीडाको कुराहरू गर्नुभयो क्या, एकदम अवस्था खराबै छ भनेर भन्नुभयो नि त थुप्रैजनाले। हो रहेछ नि, बाटो तेर्सै तेर्सो छ भन्नुहुँदै थियो हाम्रो यहाँ पर नोएल सरले। यस्तो खालको तेर्सो चाहिँ आज देखेको है नोएल सर। हाँ भरो त, ओ भरो त, हेभी तेर्सो रहेछ बाटो।
हेब्बी तेर्सो नि।
हँ,
खै मेरो सरको आँखै के भयो होला।
के छाता बिगाऱ्यो त तपाईँले?
होइन, त्यतिकै हो। यो बेसी फोल्डिङ गऱ्यो भने चाहिँ बिग्रिने होला कि, अन्त सिधै राखिदिएको।
अँ ए हो, लु लाग्यो हामी है। अब हामी एकछिन पर वीरेन्द्र दाकोतिर जाने। सेरुहरू पो आयो त, सेरुहरू हेर्नु त यहाँ। के हो नाम, के हो नाम? हँ, यहाँ जा, यहाँ जा। अहिले हामी वीरेन्द्र दाकोतिर आइपुग्यो। नमस्कार आमा, कता हुनुहुन्छ? ढल्किरहनु भएको छ। तपाईँ सन्चै हुनुहुन्छ? चियाहरू लाउनु हुँदैछ कि? चिया लाउनु भएको छैन? बेला बेला मात्रै। राम्रो एकदमै। वीरेन्द्र अलिक सन्चै छ? ओके, सरप्राइज है आज चाहिँ आमालाई। नमस्ते। खै लाइट कहाँबाट बल्छ हौ? यहाँबाट बल्छ? खै छैन लाइट। खै कहाँ छ हौ लाइट? छैन लाइट।
लाइट गइरहेको छ अरे।
यस वीरेन्द्र दा, यस। आइसाला दामी। कस्तो छ तपाईँ अहिले? अलिक ठिक छ? बिस्तारै राम्रो हुन्छ हौ ल। के गर्नु अब, पुरा चाहिन्छ यस्तो ठुलो हस्पिटल लानु त होइन। ठिकै छ, कोसिस चाहिँ गर्नुपर्छ है ल, हिम्मत हार्नु हुँदैन। कि मलाई भुलिसक्यो तपाईँले? भुलेको छैन होइन? बसन्त भाइलाई माया गर्छ? यहाँ मुटुमा राख्छ? कहाँ राख्छ अरे देखाउनु त हातले। यहाँ राख्छ। परिवारलाई, युट्युब फ्यामिलीलाई कहाँ राख्छ? माया छ, लभ छ, लभ। ल ठिक छ। आज फेरि तपाईँलाई अलिकति यस्तो पठाइदिनु भएको छ ल, आमालाई दिन्छु ल। ल बस्दै गर्नु, आमालाई भेटौँ है त। खोइ आमा?
सुतिरहनु भएको छ क्या।
नमस्ते, कस्तो हुनुहुन्छ?
ठिकै छ।
केले यस्तो ब्युटी भन्नु नि? दोकान चलाउनु नि तपाईँले,
हिजो गएको थिएँ, आज त पानी परेको, कसो जानु पानी।
डेली खोल्नुपर्छ त अन्त, राम्रो हुन्छ त।
आमा ढोक।
ल पक्रिदेऊ त मेरो पनि क्यामेरा ठ्याक्कै। ल आमा ढोक, बस्नुहोस् यहाँ पहिला। आज आइदिएको फेरि
फुल भयो।
बस्नु नि यहाँ,
छोराको चेहरा देखेर हरेस लाग्छ, के गर्नु नानी।
गेटमा झर्छ नि त।
केही हुँदैन त, बस्नु नि यहाँ,
मुखबाट अलिअलि खानु पनि हुँदैन, खालि नाकबाट।
केही हुँदैन, ठिक हुन्छ, बस्नुहोस्। वीरेन्द्रको लागि हो, छिरिङ किप्पा फ्रम नागाल्यान्डबाट म्याडमले पठाइदिनु भएको छोरीले। ल 1000 2 3 4 5, यसमा छ ट्याक्कै 5000 रुपियाँ।
हजुर हुन्छ।
छिरिङ किप्पा ल, उता फ्रम नागाल्यान्डबाट पठाइदिनु भएको छोरीले। के भन्नुहुन्छ?
अब के भन्नु, हेरौँ अब यो पैसा सबै जम्मा गरेर अलिक ठुलो डक्टरकोमा लानु सकिन्छ कि भन्ने आश गरेको, तर के गर्नु, छोरा नै ओछ्यानमै टालिसक्यो। त्यत्रो जिउ भएको मान्छे।
अन्त अब यो के अरे पाइपबाट खाना खाइछ, फेरि सादा खाना खाइछ, मासु मांस खानु हुँदैन, त्यसले गर्दा त्यस्तै हुन्छ नि।
मैले त अन्त सुप खुवाउँ भनेको थिएँ कि खान्न भन्यो नि त,
खासमा त सुपहरू खानु चाहिँ राम्रो हो। अब ठुल्ठुलो डक्टरहरूले पनि त पहिला अन्त त्यो कोभिडको टाइममा होइन सबलाई कतिजनाले अन्त धरम बस्त गरेर पनि खायो, जाति भयो।
खान्न भन्यो नि त।
त्यो दबाई सम्झिनु पऱ्यो नि, कतिवटा हाम्रो यो ट्याब्लेटहरू हुन्छ नि त्यसमा पनि हालेको हुन्छ नि, हामी प्योर भेजिटेरियन हुन्छ नि जतिजना, तर त्यो दबाईमा चाहिँ हुन्छ कतिवटा त्यो एनिमलहरूको हुन्छ नि हालेको हुन्छ। त्यो त तपाईँको उयो नै पऱ्यो नि त, नन भेजै पऱ्यो नि त, भेज त परेन नि त होइन, त्यस्तो हुन्छ। तर पनि अब तपाईँहरू खानु हुँदैन भने त नखानु, तर नि अब स्ट्रेन्थको लागि त खानुपर्छ कतिवटा चिजहरू।
होइन, मैले त्यसो भनेँ, मैले त खुवाउँला सुप खुवाउँ, तर बोल्नु सक्दैन।
अहिले बोल्यो त मसँग अलिअलि हातको इसाराले।
त्यही हातकै इसाराले मात्रै के भन्छ भन्छ, म त हेरेको हेरेकै हुन्छु हो। के भन्छ भन्छ, अब उसको राखान धरन है, उसको इष्टमित्र कति के हो, त्यो मनमा टेन्सन भइरहँदो होला,
टेन्सन त हुन्छ नि अब, बिमारी मान्छेलाई टेन्सन, राम्रै मान्छेलाई त टेन्सन हुन्छ होइन।
भइरहँदो होला।
अनि आजको दिनमा यो पैसा पठाइदिनु भयो तपाईँलाई नागाल्यान्डबाट छोरीले, के भन्नु चाहनुहुन्छ तपाईँ?
हुन्छ, धेरै धेरै धन्यवाद छ, आशीर्वाद छ तपाईँहरूलाई, एकदमै आशीर्वाद छ।
उता हेरेर भनिदिनुहोस्।
मेरो छोरालाई सम्झेर पठाइदिएकोमा डक्टर देखाउनु एकदमै आशीर्वाद छ तपाईँहरूलाई, धेरै धेरै आशीर्वाद छ। के गर्नु,
ठिकै छ आमा, ल त्यसो नसुर्ताउनु, त्यत्तिकै लागि मात्रै आएको, हामी गएको पनि। ल
म सम्झिरहेको थिएँ हौ, सम्झिरहेको थिएँ।
लु बाई, ल छे, ल राम्रोसँगले बस्नु, राम्रो याद गर्नु, राम्रो हुन्छ। जाउँ है। ल दिदी बाई, बाई बाई भन्नु। ल जाउँ। अँ गइहाल्ने, के गर्नु बसेर होइन, नभन्नु नभन्नु, बाई।
तलबाट हामी उयो बिम्बम बस्नु।
अँ ल ल वीरेन्द्र सिउ, ल सबै ठिक हुन्छ, हरेस चाहिँ नखानु है ल, जाति हुन्छ, बुझेको बुझेन, कोसिस गर्नुपर्छ भित्रबाट। अन्त सुप क्या सुप हुन्छ नि, कोसिस केही हुँदैन हौ त, पापको त गरेको छैन नि त हामीले, नखाने ट्याक्कै हेर्नु अब याद गर्नु के हुन्छ। ल भगवान्लाई सम्झिरहेको छु।
तपाईँ कहिले आउनुभएको?
ल ल बाई, ल ओठमा उयो लाउनु छ लिप गार्डहरू। ल ल बाई। बिचरा दाको यहाँ हेर्नु नि, यस्तोहरूमै कति खर्च हुन्छ हो।
जे गर्छ माथि भगवान्ले, जे
ल तपाईँ अलिक के अलिक लाउने कि
हो क्या भन्नु त, भगवान्ले नै बनाएको संसार
के
यस्तो अनि लाउने भने चाहिँ छोडिराखिदिन्छु।
उहाँकै हो।
छोडिराख्नु तपाईँको इच्छा।
कति यस्तो होइन, कति कति लाउन सक्छ त्यही हिसाबले छोड्नु पऱ्यो नि त। अब त्यो एक दुई प्याकको त म छोड्दिनँ, छोडेपछि त कमसेकम
दाजु उयो खनाउने बेला भएछ है पिसाबको।
अरे त्यहाँ यता झर्छ
टोइलेट भएर। सुन्नु नि, कति कति छोडिदिउँ
गर्नु न तपाईँको इच्छाले
होइन, अब 5 लिटरसम्म सक्छ?
सक्छ नि एक दिनमा या छोड्नु दिलागी नगर्नु त्यो
सक्छ 5 लिटर होइन, जब म दिन्छु 5 लिटरको दिइरहेको छु, कति पर्छ
के
यस्तोको?
5 मिनटको त पुरा लाग्छ, 500 जस्तै लाग्छ।
कति दिइराखौँ? 5 लिटरको दिइराख त उसलाई। कहाँ गयो डोलो? फोटो बस ल्याउ त।
कहाँबाट चाहिँ ल्याउनु ब्याग त मैले माथि।
ए जाउँ माथि गाडीमा दिइरहेको छु अलिकति। ल जाउँ, ल गयो, हुन्छ है भाइ, हुन्छ जाउँ
हुन्छ
ल वीरेन्द्र बाई बाई।
जाउँ जाउँ जाउँ, ल बाई। अँ गएको, ल जाउँ, भयो नि त, हुन्छ होइन।
हुन्छ हुन्छ।
अर्को पालि आउँदा 10 लिटर होइन, बिचरालाई पनि खानु पिउनु मनपर्छ अरे नि त, यता रक्सीहरू पाउँदैन अरे फेरि कि, पुरा खोजे अरे हो।
बस
तर पनि बिचराले अब यहाँ सघाइरहेको छ होइन, यसो एक दुई प्याक भए पनि खाओस् न भन्ने नि मेरो चाहिँ।
रातो अँ
अब खाने मान्छेलाई होइन दिनु पऱ्यो नि त, नखाउ भन्नु भएन। अब त्यस्तै छ कुराकानी होइन, त्यस्तै हो। आज अब हजुरहरूको दुई परिवारको पैसा ठ्याङल्याङै ठिक ठिक जग्गामा पुऱ्याइदिएको छु है, त्यस्तै हो कुराकानी। अब हामी सर घरतिर है। अनि आजको यो भ्लग पनि म बाटोतिरै एन्ड गरिदिउँ कि जस्तो लाग्दैछ हौ। तस्तिले आपा। त्यस्तै हो कथा आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला है। अनि दामकर फ्यामिलीको पैसा अझै छ है, त्यो पनि बिस्तारै बिस्तारै दिँदै जाउँला। त्यस्तै हो कुराकानी भनिदिनु पऱ्यो। भरोदा bye.
Bye bye.
Bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.